राख्न खोजिरहेको छु। यहाँ श्रद्धालुहरूको लाइन देख्न सक्नुहुन्छ, एकदमै भिड हुन्छ यहाँ पूजा गर्नको लागि। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो लाइन हो पुरै भक्तजनहरूको, यति भिडभाड छ, यो सब लाइन हो, देख्न सक्नुहुन्छ। यहीँ परैदेखि यहाँसम्म लाइन छ। यहाँ अझै हामी बाइकमा छौँ र यति लामो लाइन देखिन्छ, यहाँसम्म यो लाइन यहाँ टुङ्गिया रहेछ। यता अगाडिपट्टि गाडीहरू जाममा छ पुरै। यहाँ पार्किङ खोजिरहेका छौँ। गाडीहरू एक इन्च एक इन्च गरेर पुऱ्याउनु बजाइरहनु भएको छ। हामी यहीँनिर पार्किङ गरौँ ल। अर्घाखाँची जिल्लाको शिवगङ्गा नगरपालिका अनि सन्धिखर्क नगरपालिकामा पर्ने यो सुपादेउराली मन्दिर तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ थुप्रै दर्शनार्थीहरूको भिडभाड हुने गर्दछ। यहाँ चाहिँ आफूले मनमा चिताएको कुरा पुग्ने, मनमा चिताएको जे भकल राखेको छ त्यो पुरा हुने भन्ने विश्वास गरिएको छ। यहाँ थुप्रै दर्शनार्थीहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँ यति लामो लाइन लाएर दर्शनार्थीहरू पूजाआजा गरिरहनु भएको छ। म यहाँ तपाईँहरूलाई भित्र मन्दिर परिसरमा गएर देखाउन गइरहेको छु। यहाँ थुप्रै दर्शनार्थीहरूले यसो पूजाआजा गरेर आफ्नो भकल मनोकाङ्क्षाहरू पुरा गर्नुभएको छ। यहाँ थुप्रै दर्शनार्थीहरू, म मन्दिर परिसरमा भित्र प्रवेश गरेको छु। सबै दर्शनार्थीहरूले आफ्नो मनको इच्छा पुरा गर्नको लागि यहाँ चाहिँ यसरी पूजाआजा गर्नुभएको छ। यहाँभित्र पस्न धेरै नै गाह्रो छ। आज शनिबारको दिन भएर धेरै नै भिडभाड छ। यहाँनिर देख्न सक्नुहुन्छ नरिवल फोर्ने ठाउँ, सबै दर्शनार्थीहरूले नरिवल फोर्नु भएको छ। यहाँनिर दीप प्रज्वलन छ, अगरबत्ती जलाउने, यहाँनिर सबै अगरबत्ती जलाउने ठाउँ अनि यतातिर ध्वजाहरू बाँध्ने ठाउँ यहाँनिर देख्न सक्नुहुन्छ। यो मन्दिरलाई व्यवस्थित गराउन यहाँ थुप्रै पुलिस कर्मचारीहरू पनि खटाएको छ। म एक राउन्ड परिक्रमा गरेर म तपाईँहरूलाई यो भिडियो अपडेट गराएको छु। अनि तपाईँहरू यहाँ बलि दिने पनि चलन छ। यहाँनिर चाहिँ बलिको लागि पैसा तिरेर बलि दिने सिस्टम हुन्छ। मन्दिर व्यवस्थापन पक्षले यो उस गरेको छ। यहाँ देख्न सक्नुहुन्छ के अरे यहाँ बलि दिने सिस्टम रहेछ। यहाँ तपाईँहरूले के कसो सिस्टमले चाहिँ बलिको लागि भक्तजनहरूलाई सजिलो बनाउनुहुन्छ त?
यहाँ हाम्रो यो सुपादेउराली मन्दिरमा कुनै माइली बाबाहरूले चाहिँ बलि चढाउने यदि भाकल गर्नुभएको रहेछ भने पनि भाकल चाहिँ आफ्नो काम पुरा भएपछि चढाउनुहुन्छ। र उहाँहरूले यदि कुनै भक्तजनहरूले आफ्नो कार्य पुरा सिद्धियोस् भने पनि एउटा भाकल गरेको हुनुहुन्छ र त्यसबाट पनि चढाएको हुनुहुन्छ। कसरी सुपादेउरालीको मन्दिरको लागि चाहिँ मेरो मनोकामना पुरा होस् भन्ने विशेष उद्देश्यले यस मन्दिरमा बलि चाहिँ भक्कल गर्नुहुन्छ, पाठो या पाठी चढाउने गर्नुहुन्छ।
अनि हजुरहरूले यो दस्तुरहरू पूजा लिनु भएको रहेछ, यो खास मन्दिर व्यवस्थापनकै लागि होला। के कसो छ भक्तजनहरूले, नयाँ नयाँ भक्तजनहरूले तपाईँहरूलाई यो रकम चाहिँ के कसो हो बुझाइदिनुहोस् न।
यस सुपादेउराली मन्दिरमा बलि चढाउने जुन सिस्टम छ, त्यो बलि चढाएको रकम लिने कुरामा चाहिँ हाम्रो एउटा जुन देउरालीको मन्दिर संरक्षण मूल समिति भन्ने छ, त्यसले चाहिँ एउटा रेट कायम राखेको छ।
हजुर।
जुन व्यक्तिहरूले आफ्नो बलि आफ्नो पाठोहरू ल्याएर बलि चढाउनुहुन्छ, त्यो बलि चढाउने क्रममा यदि हाम्रो पाठो या पाठी आफै मैले चाहिँ यसको मूड लिएर जान्छु भन्नुभयो भने हामीले चाहिँ यहाँ बलि चढाउने व्यक्तिहरूको नामावली टिप्ने सिस्टम छ। त्यसमा यदि पाठो बलि चढाउन ल्याउनु भएको रहेछ भने त्यसको रेट 255 र यदि पाठी लिएर आउनु भएको रहेछ भने त्यसको रेट चाहिँ 155 छ। त्यो दिएर चाहिँ उहाँहरूले लान सक्नुहुन्छ।
हस्, जानकारीको लागि धन्यवाद। अनि मन्दिर व्यवस्थापनको लागि यहाँको शिवगङ्गा अनि सन्धिखर्क नगरपालिकाले पुलिस कर्मचारीहरू पनि खटाएको छ। यहाँ देख्न सक्नुहुन्छ पुलिस जवानले यहाँ ढोकाबाट मान्छेहरू छिराइरहनु भएको छ। यो लाइन, यो भिड तपाईँले देखिरहनु भएको छ। यो भिडमा कति बेलादेखि लाइनमा बस्नुभएको छ, म भक्तजनहरूसित कुरा गर्न गइरहेको छु। हजुरको शुभ नाम के हो?
मेरो शुभ नाम सुनिल नेउपाने,
सुनिल नेउपाने भन्नुभयो। घर कहाँ हो हजुरको?
घर बुटवल।
ए, अनि कति बेलादेखि लाइनमा बस्नुभएको?
लाइनमा बसेको 11 बजीदेखि। 11 बजी।
11 बजीदेखि बस्नुभयो। अनि के उद्देश्यले यहाँ मन्दिरमा आउनुभएको त हजुर?
हाम्रो चाहिँ यो सुपादेउरालीको धेरै मान्यता छ,
हिन्दू धर्मावलम्बी, हिन्दू धर्मकै लागि हामी चाहिँ आस्था राखेर आएको भनौँ न।
माग भएको अनुसार भाकल चाहिँ त्यो हिसाबले चाहिँ आएको हो।
हजुर। ए, हजुरहरूलाई आफ्नो भाकल पुरा गर्नको लागि यहाँ चाहिँ आउनुभएको हो।
पुरा भएको हुँदाखेरि त्यो पुराको लागि आएको।
ए हस्, धन्यवाद। अनि यो भिडभाड देख्न सक्नुहुन्छ, सबै दर्शनार्थीहरू लाइनमा हुनुहुन्छ। यो लामो लाइन छ यहाँनिर, यति लामो लाइन छ। दर्शनार्थीहरूले दर्शन गरिसकेपछि यहाँनिर यो बोकोलाई भोटलाइदिने व्यवस्था पनि रहेछ, यहाँ देख्न सक्नुहुन्छ। साह्रै गन्ध आएको छ, यो भिडियोमा त थाहा पाउन सकिँदैन। थुप्रै श्रद्धालुहरूको भिडभाड देख्न सकिन्छ श्री सुपादेउराली मन्दिरमा। यहाँ व्यवसायीहरूले यसरी ग्राहकहरूलाई बोलाउनु भएको छ। यहाँ भिडभाड दर्शनार्थीहरूको पुरै लामो लाइन छ। त्यहाँ दर्शन गर्नको लागि, मन्दिरमा दर्शन गर्नको लागि पुरै लाइनमा बस्नुभएको छ। यति लामो लाइन छ। सब व्यवसायीहरूले आफ्नो फुलहरू, मालाहरू जे जे चाहिन्छ यहाँ त्यो सब राख्नुभएको छ। यतापट्टि सबै लाइन देख्न सक्नुहुन्छ। यस्तो पहरा परेर यहाँनिर बाटो बनाएको छ। दर्शनार्थीहरू सबै यति भिडभाड गरेर, यति तपस्या गरेर यहाँ चाहिँ पूजाआजा गर्ने चलन छ।
हामीहरू अरू जानकारी, अरू अपडेटहरू तपाईँहरूलाई गराउनेछौँ। हाम्रो च्यानललाई प्लिज लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यो चाहिँ मेन मन्दिर हो, मेन मन्दिर।